What's up guys?
What's up guys, it's your boy Nima.
It's me Pasang.
So guys, we again back with new vlog.
New vlog.
So आजको भ्लग चाहिँ एकदम खतरा स्पेसल वान।
Special vlog हुनेछ गाइस।
सो सबैजना good morning guys. अहिले बिहानको कति बजेछ?
Good morning.
4 बजिरहेछ।
4 बज्यो।
सो अब हामी चाहिँ बिहान बिहान रेडी भएर हिरो भएर आज गाउँ जाँदैछु होइन।
सबै फ्यामिली हैन टुगेदर।
सबैजना अब गाडीमा चाहिँ मम्मीहरू, भाइहरू, अरू अरू होइन, मामहरू सबैजना गाडीमा, अनि पासाङ ब्रो र म चाहिँ आज स्कुटरमा होइन जाँदैछु। सो अब भ्लग अब कस्तो हुन्छ होइन, एकदम एक्साइटेड छु गाउँ जान पनि, त्यो माथि भ्लग अब हेर्दा अब अरू कुरा चाहिँ होइन हिँड्दै गर होला।
अब हेर्दै गरौँला, हेर्दै बोलौँला हैन।
सो अहिले चाहिँ अँध्यारो पनि छ अलि।
अलिकति अब खासै अब त्यस्तो हुँदैन, अलिकति उज्यालो हुने बित्तिकै हामी भ्लग सुरु गरिहाल्छु हैन।
अब हेरौँ, अब राइड हान्दा जहाँ पुग्छ त्यहाँबाट उज्यालो भएपछि त्यहाँबाट भ्लग सुरु हुनेछ। सो अहिलेको लागि ढिलो नगरिकन let's go guys, let's go.
ए गाइस, मोटे मोटे मोटे
राम्रोसँग बच्चीले मेरो मोइनु म
मोटे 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 यो अँध्यारो मोटे
मान्छे टोक्ला नि तैँले, मान्छे नटोक्ने।
मोटे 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 मोटे।
यसलाई मास्क लगाएर लगाए बाहिर, त्यहाँ धेरै फेरि क्याङ्गेर त बाहिर लग।
बाई बाई, राम्रोसँग बस।
Bye bye.
Sup guys, what's up people? Yeah.
सबैलाई गुड मर्निङ। सो गाइज अब चाहिँ हामी निस्केको, अनि चाहिँ बिहानको 4 बज्यो। सो अहिले अँध्यारो छ पुरै। अनि सो चाँडोभन्दा चाँडो चाहिँ हामी होइन बल्खु कट्ने गरेर जाँदैछु। अनि गाडी चाहिँ अगाडि अलरेडी गइसक्यो। सो पासाङ ब्रो र म अब बिस्तारै जान्छु होइन।
सबैजनालाई ह्याप्पी दसैँ हैन, फुलपातीको दिन। This is Kalimati बजार। यहीँ बस्नु, यहीँ बस। सो हेर्नुहोस्, बिहान पनि यस्तो कालीमाटीतिर काम गर्नुपर्छ होइन। तरकारीहरू सबै सामान यहीँबाट लाने हो, त्यो भएर यस्तो जाम। हेर्नुहोस्, this is मिलन तालु हो। तालु के छ?
एकदम बबाल छ अहिले, हामी चाहिँ घर जाँदैछ होइन। एकदम बबाल छ आजको यात्रा चाहिँ, एकदम बबाल हुनेछ होइन सबै केटाहरूको साथमा होइन। आज चाहिँ
This is Elisa च्यान्टी, अनि बहिनी यहाँ छ, अनि हाम्रो अजय ब्रो बिहान बिहान जोसमा छ नि। अनि this is Nima bro. O scooter self हान्दैछ गाइस। निमा ब्रो पो हिरो देखिरहेको रहेछ होइन। So guys, this is Balkhu Chowk. So यहीँ हो होइन मेन ठाउँ, सुमोहरू चल्ने होइन, गाडी गाउँ जाने। अब सुमोहरू चाहिँ यतैतिर ऊ यहाँ पारी पाउँछ, अनि यता पनि, अनि यता साइडमा पनि पाउँछ है। This is Balkhu main Chowk.
So guys अब चाहिँ हामी पेट्रोल हाल्न आँट्यो। फुल ट्याङ्क हालिदियो न, फुल हालिदियो न। म त आफ्नो बाटो हिँडिरहेको थिएँ। ए ओ कति भयो? 450। ल गाइज अब पेट्रोल हाल्यो होइन। Right now we are at Balkhu, Balkhu चोकमै हो। अब यहाँबाट चाहिँ नन स्टप पेट्रोल हालेपछि चाहिँ लागिन्छ। सो हल्का अँध्यारो छ अहिले एकछिन चाहिँ है। बल्खु चाहिँ मान्छेहरू सबजना गाउँ जानको लागि सबैजना है निस्किसक्यो है। सबैजना कोही बाइकमा कोही गाडीमा सबजना। अहिले अँध्यारो आएर होला, त्यस्तो उयो आएको छैन होला। बरु अब सिधै हजुरहरूले बिहान भएपछि हजुरहरूले सिधै बिहानको सिनहरू उयो देखाउने छु। See guys.
हामी चोबार चाहिँ कटिसक्यो होइन गाइस। त्यसपछि चाहिँ अलिक माथि डाँडामा हो होइन, कहाँ आइपुग्यो पनि थाहा छैन। सो अँध्यारो अँध्यारो पनि छ होइन अहिलेसम्म पनि। सो अँध्यारो भए पनि गाडीहरू चाहिँ बब्बाल चलिरहेको छ क्या, दसैँको बेला भएर होला। हेर्नुहोस्, देख्नुभयो होला नि होइन कति छ गाडीहरू। सो सबैजनालाई भिडियो हेर्दै गर्नु होला होइन। राति अब भ्यूहरू, अब अलि भ्यूहरू चाहिँ अहिले एकछिनपछि देखाउने छु होइन, उज्यालो भएपछि। सो अहिलेको लागि चाहिँ यति नै।
फाइनली हामी चाहिँ यहाँ फर्पिङ आइपुग्यो होइन। अनि फर्पिङको अब मेन चेकिङ ठाउँ चाहिँ यो हो क्या, यहाँ हुन्छ चेकिङ होइन। अनि यहाँबाट चाहिँ अब राइट जाने कि लेफ्ट जाने चाहिँ त्यो चाहिँ सोच्नुपर्छ होइन। माथिबाट चाहिँ हामी
हेलो, कताबाट?
कुलेखानी ड्याम हुँदै तल चाहिँ दक्षिणकाली हुँदै हो।
माथिबाट?
सो हामी चाहिँ माथिबाट जान्छौँ होला है गाइज।
ल ल, हामी फर्पिङमा।
के तलको भन्दा माथिको बाटो अलि राम्रो छ क्या, तलको बाटो चाहिँ लास्टै अफ रोड होइन बिग्रेको छ। अस्ति हामीले सिस्नेरीमा पनि देखाएको थियो तपाईँहरूलाई है, तलको बाटो चाहिँ लास्टै बिग्रेको कारणले हामी माथिको बाटो जाँदैछु। अब माथिको बाटो हेरौँ कस्तो रहेछ। माथिको बाटो राम्रो रहेछ भने गाइज हजुरहरूलाई हामी माथिको बाटो जाने सजेस्ट गर्नेछु गाइज। माथिबाट जानु भएर आन्टीहरू त्यसो भए त सजिलो हो नि त। ल मम्मीहरू माथि जानु भयो अरे, त्यसो भए त हामी सिधै माथितिरै भेटौँला गाइज। अझै बिहान भएको छैन है, अझै अन्धकार छ। अब 5:30 भएछ है।
अहिले हामी कहाँ पुग्यो पनि थाहा छैन, जे होस् बाटै बाटो चाहिँ पुगेको हो होइन। निवा ब्रो के भन्ने हो कि
म त धेरै भन्ने हो।
धेरै भन्ने हो?
सो गाइज अम्बो बिहानको सिन त कस्तो दामी देख्दो रहेछ नि त। आहा हा, वाह वाह वाह। I am here. So हामी चाहिँ अहिले कहाँ छु पनि थाहा छैन, तर पनि एकदम रमाइलो भइरहेको छ है पासाङ ब्रो।
यस।
बल्ल बल्ल बिहान भयो क्या, अनि अब चाहिँ मजा आउला जस्तो छ। सो एकछिन यहाँ चाहिँ हामी टोइलेट जानको लागि रोकेको, अब यसपछि फेरि हामी नजानेछु। मम्मीहरू अगाडि अगाडि हुनुहुन्छ, त्यो पनि केही छैन, हामी बिस्तारै बिस्तारै जाने हो। हामी भ्लग गर्नुपर्छ त्यसैले हो। ल गाइज किप वाचिङ।
ओ निमा र म यहाँ छ, म चाहिँ फेरि पुरा होइन यो कुन रे
जादु
जादु जादु जस्तै होइन, जादु बनिरहेको छु होइन। सो हजुरहरूलाई जादु हेर्नु मन छ भने प्लिज हाम्रो भ्लग हेरिराख्नु होला होइन। सो निमा र म यहाँ उकालो चढ्दैछ, सो त्यो भएर हल्का स्पिडमा गएको छैन, केही छैन। सो ठिकै छ। आहा आनन्द। ओ लु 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 लु।
सो यो चाहिँ यो डाँडाबाट चाहिँ यो काठमाडौँ र उयो छुट्टिन्छ क्या, अब काठमाडौँ देख्दैन क्या, लास्ट काठमाडौँ देख्दैन त्यो डाँडो, त्यहाँ त काठमाडौँ देख्दैन अरे। सो त्यसैले लास्ट काठमाडौँ देख्ने ठाउँ यो हो। अनि यहाँबाट चाहिँ हामी फेरि अर्को उतापट्टि अर्को पारिपट्टि लाग्छु गाइज। सिन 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 हेर्नुहोस् गाइज। अम्बो भेट्ने दिन आउँदैछु हाम्रो कुरेर बस्नु है, चिन मायाको लिएर आउँछु म सानो गाँस्नलाई, शैली तिमी कि परी जस्तो है नेपाली भेषैमा
मन शैली तिमी
आकाशकी जुन जस्तै है भेषैमा।
तामाङ सक्यो।
ओ साइला हो बिर्से कसो गाउँको गोरेटो।
ये
ओ सो हामी चाहिँ यहाँ एकछिन रेस्ट गरिरहेको छु। यहाँबाट एकदम दामी भ्यूहरू देखिरहेको छ कि। Hi guys, hello. एकदम थाकेको जस्तो पनि भइरहेछ, हात खुट्टा सब दुखिरहेछ। अब गएर खाना खाने ठाउँमा रोक्नु पर्ला जस्तो छ।
यहाँबाट तल चाहिँ कडा छ guys, one miss game finish टाइपको छ होइन यहाँबाट तल। सो त्यस्तो रिस्क लिनु हुँदैन। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
सो यहाँबाट चाहिँ हामी होइन राइट साइड यहाँबाट सिधै गयो भने चाहिँ यता मर्खु साइड जान्छु होइन, but we are moving left side किनकि हामी कुलेखान साइड जाँदैछ होइन। उता राइट साइडबाट चाहिँ मर्खु सुन्नुभयो होला नि होइन, चितलाङ मर्खु होइन उयो गर्ने ठाउँ हो त्यताबाट। सो हामी चाहिँ लेफ्ट साइडबाट अब हामी तल कुलेखाने ड्याम साइडतिर लाग्दैछु है गाइज। अनि यहाँबाट सिधै ओह्रालो ओह्रालो छ, एकदम दामी छ ठाउँ पनि। हे आम्बो तल बाटो हेर्नुहोस् न, बाटो देखाएर केटो त्यहाँबाट
यहाँबाट
बाटो नि हेर्नुहोस्, हरियाली, आहो दामी छ होइन।
यो गाइस बल्ल घाम लाग्यो। ठ्याट्ट I'm happy guys, I'm happy. ठ्याट यो घामलाई मैले कतिचोटि पर्ख्यो होला होइन। So I'm very happy guys होइन। अब चाहिँ तातो हुन्छ जस्तो लाग्यो। आमा तल पो दामी रहेछ त, तल पो सिन कडा रहेछ त गाइस। उता उता हेर्नु न उता।
अब यहाँ चाहिँ टर्निङै टर्निङ छ, बट एकदम राम्रो ठाउँ छ यहाँ चाहिँ। यहाँबाट हेर्नुहोस् न भ्यू चाहिँ आम्बो, यहाँबाट सिनै कस्तो दामी देखेर होला है आम्बो। त्यहाँ हेर्नुहोस् त त्यो पारी छक्कै घाम लागे लागे जस्तो होइन। आम्मा, यो नि त ब्युटिफुल भ्यू, ब्युटिफुल प्लेस। ल अब चाहिँ एकछिन बसौँ है त।
ओ गाइस
कस्तो खतरा बाटो भएछ त के हो?
कुलेखानी ओह्रालो आइपुग्यो। म त कहाँ आइपुग्यो भने त यहाँ पो आइपुगेको रहेछ। यहाँको चौरी चाहिँ बब्बाल छ है गाइस।
अहिले चाहिँ हामी कुलेखानी ड्यामको तल हो होइन, अब कुलेखानी उकालो लाग्दैछु। अनि यस्तो यो रोड यस्तो हावा थियो होइन, तर यस्तो दामी बनाएछ कि रोड, आम्बो म त बिलिभ लागेको छैन कि मलाई त यस्तो रोड थियो भनेर नि, आम्बो दामी बनाएछ रोड। सो खतरा लाग्यो यो ठाउँ नि होइन कुलेखानीको। अब यहाँबाट त ठाडो उकालो छ क्या नन स्टप होइन, अनि सो उकालोमा चाहिँ तान्ला कि नतान्ला भन्ने डर हो होइन, तर जे होस् रोड चाहिँ दामी बनाएछ, खुसी भयो नि खुसी। त्यो यो हामी चाहिँ अहिले कुलेखानी ड्यामको तल हो होइन, ऊ त्यो माथि चाहिँ त्यो कुलेखानी हो, कुलेखानीको ड्याम। र त्यहाँबाट चाहिँ हामी जाँदैन होइन, किनकि हाम्रो अर्कै बाटो जानु छ। अनि एकदम एकदम बबाल मजा आएर चाहिँ एकदम खतरा रमाइलो भइरहेछ होइन। यसरी त्यो माथि बिहान शीतल घाममा अलिअलि चिसो छ होइन, त्यो माथि यस्तो मिठो घाम, त्यो माथि बाटो पनि दामी बनाएछ, खुसी भएँ। सो हजुरहरू हेटौँडा जाँदैछ भने यो बाटो आउनु होला माथिबाट, पर्पिङ यो बाटो अलि दामी बनाएको छ, त्यस्तो बिग्रेको छैन। सो अब उकालो लागेपछि त्यही हो होइन, स्कुटरको हालत हतपत अलि तान्दैन। मेरो त नाकबाट बोले जस्तो भएर होला यो चिसो लागेर। यहाँ चाहिँ हल्का तान्दैन, सुमोको भन्दा पनि अलि पावर नछैन क्या हो, यस्तै हो पारा होइन। अब बिस्तारै बिस्तारै तान्छ, बिस्तारै बिस्तारै जल्यो नि के हो त। सो अब यहाँतिर चाहिँ बाटो बनाएपछि चाहिँ प्रब्लम चाहिँ यो हो क्या, यस्तो हुन्छ पहिरो आउँछ क्या होइन, अनि पहिरो आएपछि अब बनाएको बाटै बिग्रिने होइन, अब बनाउने मान्छेले पनि कति बनाउनु, अब जहिले पनि अब बाटो बनाइदिएको छ त्यो माथि पहिरो आएको छ माथिबाट। सो अब त्यसको सट्टा चाहिँ अब बनाउने बेला चाहिँ फर्स्टमा चाहिँ उहाँहरूले चाहिँ अलिकति होइन, अब वाल पनि अलिक ठुल्ठुलो क्या, सानो सानो वाल छ नि त, अलिक वाल पनि ठुल्ठुलो लगाएर बनाएको भए चाहिँ I think that will be the perfect one होइन। सो अलिक सेफ्टी हुन्छ नि त। अब सानो वाल लाउँछ त्यसपछि अनि चाँडै भत्किन्छ, अब भत्केपछि फेरि बनाउने त कहिले कहिले, किनकि सबैले चाहिने बजेटै हो, पैसा बिना त कसैले कामै गर्दैन।
मेन चाहिँ यो स्कुटरमा खुट्टा दुख्छ रहेछ क्या, चाक त अब ठ्याक्क सोफामा बसे जस्तै हुने होइन, खुट्टा चाहिँ यस्तो दुखिरहेको छ कि। सो यो स्कुटरमा चाहिँ काम छैन रहेछ। पहिला बुलेट हुने बेलामा त आनन्द लाग्थ्यो, खुट्टा पनि आनन्द, बस्ने पनि चाक पनि दुख्दैन थियो। स्कुटरमा चाहिँ ठ्याट्ट म यहाँ कहिले खाजा खाने ठाउँमा रोकाउला र यहाँ खाने भइसक्यो, झ्याउ लागिसक्यो मलाई त ठ्याट्ट। अनि पो इनर्जी आउँछ त, बिहानबाटै के खाएको छैन, डढ्या डढेछ, कुदा कुदैछ। र गाई चाहिँ अलिकति म चाहिँ इनर्जी नआएर हो, खास जोसमा आएको छैन, तर केही छैन क्या गाइस, म हजुरहरूको लागि भए पनि म हजुरहरूसँग बोलिदिन्छु क्या गाइस, सब भ्यूहरू देखाइदिन्छु क्या, भोक भोकै बस्छु, तर हजुरहरू साथ दिनु पऱ्यो होइन मलाई, त्यही हो। सो अनि हजुरहरूको दसैँ कस्तो लागिरहेछ हजुरहरूलाई होइन, दसैँ कतिको रमाइलो भइरहेछ, को को मामा घर जानुभयो, को को जानु भएन, सो सबै कमेन्ट गरिदिनु होला होइन। यहाँ एलिसा च्यान्टी च्यान्टी हो यो चाहिँ। यहाँ छ गाइस हाम्रो ग्रुपहरू सब, मम अनि अर्को बहिनी, यो त च्यान्टी देखाइसक्यो, अनि हाम्रो सुनिता बहिनी, अनि खै त मोटी आन्टी।
मेरो मम्मी भन्न के को मोटी आन्टी?
ओ सन्चै हुनुहुन्छ? कहाँ हाम्रै गाडीमा आउनुभयो? सँगै हो? मिलन के छ?
एकदम ठिक छ।
कस्तो लागिरहेछ?
बब्बास।
सो गाइस अहिले हामी देउराली होइन उकालो डाँडामा आइपुग्यो।
आइपुग्यो।
अब त्यसपछि अब हाम्रो लास्ट अब गाह्रो भनेको चाहिँ ओह्रालो हो होइन, स्कुटरको ब्रेक पनि अब खासै धेरै झ्यापझ्यापै लाग्दैन।
ओह्रालो।
सो त्यसपछि ओह्रालो झरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ आनन्द ढुक्क हुन्छ क्या होइन, त्यहाँबाट त गाउँ आयो भने पनि हुन्छ। सो जे होस् हेटौँडा नजिक छ ओह्रालो, यहाँको देउरालो ओह्रालो सकेपछि चाहिँ। सो अब हामी सबैजना एकछिन खाजा खाने, चिया खाने, अनि खाजा साजा सबै खाइसकेपछि चाहिँ अनि हामी अनि जानेछु।
विजय ढाका, शिरलाल ढाका, मिलन ढाका।
अहिले चाहिँ हामी खाजासाजा खाएर निस्किसक्यो। यही हो होइन मेन डाँडा भनेको चाहिँ देउरालीको। यहाँ चाहिँ खाजा खाने होइन, सबै भ्यू आम्मा कस्तो दामी देखिरहेको छ, स्टार चाहिँ कडा देखिरहेको छ क्या। सो यही हो खाजा खाने ठाउँ, यता यता यता। सो भ्यू चाहिँ बब्बाल देखिरहेको छ क्या, आमा निलो आकाश, हरियाली अनि चट्ट। सो हल्का खाजा खाएर पनि इनर्जी आयो होइन। हजुरहरूलाई म भ्यू त दामी, सिनेमेटिकहरू त यस्तो दामी देखाउँछु नि। ल गाइस, अब हामी चाहिँ सिनेमेटिक गोप्रोबाट सिनेमेटिक हानेर होइन। सो कस्तो दामी देखिरहेको छ भ्यूहरू।